नमस्कार सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा म रिता विष्ट हाल रोजगारीको सिलसिलामा देशभन्दा बाहिर रहेकी छु। सर्वप्रथम त भर्खर मात्रै हाम्रो देशमा आफ्नो माया, आफ्नो प्रेमको लागि आफ्नो ज्यानको बलिदान दिनुभएका हाम्रा भाइ नबराज विक साथै उहाँसँगै आफ्नो ज्यान गुमाउनुभएका सम्पूर्ण भाइहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ र उहाँहरूको मृत्युको कारण शोकमा रहनुभएका उहाँहरूका सम्पूर्ण परिवारलाई भगवान श्री पशुपतिनाथले धैर्य धारण गर्न सक्ने शक्ति दिनुहोस् भनेर आफआफ्नो भगवान अल्लाह, प्रभु येशू जति पनि हाम्रो गड हुनुहुन्छ उहाँसँग प्रे गरौँ, उहाँहरूलाई शक्ति मिलोस्। एकदमै दुःख लागिरहेको छ। एक त देश, सम्पूर्ण देश कोरोना भाइरसको कारण लकडाउनमा छ। हामी कतिपयले आफ्नो जागिर गुमाउने अवस्था छ, कतिपयको घरमा चुलो बलेको छैन, कति सुत्केरी आमाहरूले आफैले जन्म दिएको आफ्नो बच्चालाई, आफ्नो प्राणभन्दा प्यारो बच्चालाई भोकको कारण र अभावको कारण घाँटी थिचेर मार्नुभएको समाचारहरू पनि आइरहेको छ। एकदमै गाह्रो हुन्छ हामीलाई यो समाचारहरू, यस्ता समाचारहरू पढिरहँदा हेरिरहँदा। हामी नेपालीहरू जहाँ भए पनि, स्वदेशमा हौँ या विदेशमा हौँ, जहाँ भए पनि आफ्ना देशका समाचारहरू, आफ्ना देशका यस्ता अप्रिय घटनाहरू हेर्दाखेरि सुन्दाखेरि हाम्रो मुटु चिरिने गर्छ। त्यसै त परदेशमा रहने हामी सम्पूर्ण नेपालीहरू पल पलमा रुएर बाँचेको हुन्छौँ। रुएर पसिना र आँसु सँगसँगै बगाएर बाँच्नुपर्ने स्थिति हुन्छ। त्यसमा पनि आफ्नो देशको यो स्थिति, आफ्नो देशको यो यस्ता अकल्पनीय र अप्रिय घटनाहरूको समाचारहरू पढ्दा र हेर्दा मुटु एकदमै फुटेर आउँछ। तर यो सब सहनु पर्ने हुन्छ हामी सम्पूर्णले, हैन? र जो भाइ नबराज विकले आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँको समाचारहरू दिनदिनै फेसबुक, इन्टरनेट हरेकमा आइरहेको हुन्छ, पढिरहेको हुन्छौँ हामी पनि। एकदमै दुःख लाग्छ। के माया गर्नु गल्ती थियो त? माया गर्ने बेलामा कुनै जात हेरिन्छ र? यदि माया गर्नलाई जातले रोक्थ्यो भने बहिनी ठकुरी, मल्ल ठकुरी बहिनीलाई माया गर्ने बेलामा के उनले त्यो भाइको जात सोधिनन् होला त? जुन बेला ऊ नबराज भाइसँग माया प्रेममा बसेर उसको अँगालोमा बाँधिएकी थिइन्, त्यो बेला उनलाई त्यो विश्वकर्मा भन्ने जातले छुएन होला त? उसको जात गनाएन होला त? के मायामा कुनै जातपात हुन्छ? 2-3 वर्षसम्म प्रेम गरेर आफ्नो प्रेमको जालमा फसाएर त्यो कलिलो उमेरको लाउँ लाउँ खाउँ खाउँ भन्दा भन्दा उमेरको केटालाई मृत्युको मुखसम्म पुर्याउन सक्ने हाम्रो समाज र सबैभन्दा पहिला त त्यो मल्ल ठकुरी बहिनी, ठुलो जातकी बहिनीलाई हामीले कुन नामले बोलाउने? हुन त हामी हाम्रो पुर्खाहरू यही परिस्थितिबाट, यही परिवेशबाट आउनुभयो। हाम्रो पुर्खाहरूले जे सिकाउनु भयो हाम्रो बुवा बाजेहरूले पनि त्यही गर्दै आउनुभयो र हाम्रो बुवा बाजेले जे सिकाउनु भयो अहिलेको हामी अहिलेको सन्ततिहरूले पनि त्यही गर्दै आइरहेको छौँ। हाम्रो पुर्खाहरूले मान्छेलाई छुट्याउनु भएन, मान्छेलाई चिन्न जान्नु भएन, जात छुट्याइदिनु भयो। दमाई, कामी, सार्की, बाहुन, तिमीहरूले यो यो काम गरेर खानुपर्छ। बाहुनले पूजा गरेर खाने, दमाईले लुगा सिलाएर खाने, कामीले के अरे हतियार बनाएर खाने र जस्ता हरेक कुराहरू छुट्याइदिनु भयो। तर त्यतिखेर बिर्सिनु भएछ त्यो दमाई, कामी, बाहुन, छेत्रीको काट्यो भने रातै खुन आउँछ। त्यो कुरा छुट्याउन बिर्सिनु, लेख्न र भन्न बिर्सिनु भएछ, सिकाउन बिर्सिनु भएछ। म पनि बिष्टको छोरी हो, म एउटा छेत्री जातिको हुँ र हाम्रो समाजमा हाम्रो जातलाई ठुलो जात भनिन्छ। अनि के मेरो हातमा काट्दा चाहिँ म ठुलो जातकी भएँ, म छेत्री जातकी भएँ, मेरो हातमा काट्दा चाहिँ के अर्कै खालको रगत आउँछ र? अनि त्यो तल्लो जातका भनिने दलित भनिने ती दमाई र कामीको हातमा काट्दा चाहिँ के अर्कै जातको रगत आउँछ र? त्यो कुरा हामीलाई हाम्रो पुर्खाहरूले सिकाउनु भएन। कुरीति, हामीलाई कुरीति कुसंस्कार सिकाइयो। त्यही कुरीति र कुसंस्कारमा हामी हुर्किँदै आयौँ, हामी बढ्दै आयौँ, त्यसैलाई हामीले एकदमै बढुवा दिँदै अगाडि बढाउँदै आयौँ र हाम्रो सन्ततिहरूलाई पनि हामीले त्यही सिकाउँदै आयौँ। युग अहिले 21औँ शताब्दीमा पुगिरहेको छ। कम्प्युटरको जमाना छ, इन्टरनेटको जमाना छ, तर हाम्रो नेपाल अनि हाम्रो कुसंस्कार अहिलेसम्म पनि फेरिएको छैन। अहिलेको युगमा आएर पनि कुनै निर्दोष अबोध मान्छेहरूले चाहिँ जातपातको कुराले गर्दा, दलित भएको, सानो जातको, तल्लो जातको भएको कारणले गर्दा बिना कालमै आफ्नो ज्यान गुमाउनु पर्ने स्थिति आएको छ। यो कहिलेसम्म अनि यो किन? हामीले के हाम्रो सन्ततिहरूलाई यही शिक्षा दिने? दमाईको जात दलित हो, कामीको जात दलित हो अनि बाहुनको जात चाहिँ ठुलो हो एकदम भनेर हामीले यो संस्कृति संस्कार चाहिँ हाम्रो सन्ततिहरूलाई दिने? यदि यही संस्कार हाम्रो जुन सन्ततिहरूलाई दिने हो भने हामीले यो पनि भन्न सक्नुपर्छ कि दमाईलाई काट्यो भनेर कामीलाई काट्यो भने चाहिँ बेग्लै रगत आउँछ अनि हामी छेत्री बाहुनलाई काट्यो भने चाहिँ बेग्लै रगत आउँछ। त्यो पनि हामीले देखाउन, प्रुफ गर्न सक्नुपर्छ। होइन भने म चाहिँ कसैको विरोधी पनि होइन। म एकदमै न्युजहरू हेर्छु। न्युजहरू हेर्दाखेरि मलाई एकदमै नराम्रो लाग्यो, किनकि एउटा कलिलो उमेरको मान्छेले, एउटा परिवारले छोरा गुमाएको छ, एउटा कलिलो उमेरको मान्छेले आफ्नो ज्यान गुमाएको छ। हाम्रो मानिसको जिन्दगी यत्तिकै लरीतरी आउने जिन्दगी होइन, तर त्यो ज्यान एउटा जातको कारणले गुमाउनु परेको छ। धनी गरिब होला, धनी गरिब मान्छेले भन्छन् पैसा नै चाहिन्छ अहिले सबै कुरामा भनिन्छ, मायाले मात्रै खान लाउन पुग्दैन, त्यो पनि सही नै हो, त्यो नराम्रो होइन। माया सँगसँगै हामीलाई अलिकति थोरै जिन्दगी चलाउन सक्ने पैसा पनि चाहिन्छ। तर जातले के गर्छ? जातले त खाना लाउन दिने होइन। फेरि हाम्रो समाज कस्तो छ, त्यही तल्लो जातको दलितहरू भनिने जातले बनाएका कपडा, सिलाएका जुत्ता हरेक लगाउने, भगवानको मन्दिरमा हामी तिनै दलित जातले बनाएका अनेक मूर्तिहरू, अनेक हतियारहरू राखेर हामी पूजा गर्ने गर्छौँ र एउटा केटीलाई लिन जाँदा दलित भनेर पिटिन्छ, कुटिन्छ। अचम्म त यहाँनिर लाग्छ कि जुन केटीले 3 वर्षसम्म प्रेम गरिन्, आफ्नो प्रेमीलाई कुट्दै गर्दा, आफ्नो प्रेमीलाई सबैजनाले खेदाउँदै गर्दा, आफ्नो प्रेमी चिच्याउँदै गर्दा कसरी हेर्न सकिन्? के त्यो केटीको मुटु थिएन? 3 वर्षसम्म प्रेम गरिन्, उसको घरमा गएर बसिन् भनेको छ। अनेक फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा दुईजना सँगै बसेको फोटोहरू भाइरल भइरहेको छ, कमेन्टहरू भाइरल भइरहेको छ, मेरो बुढी अनि बुढा अनि मुटु भनेको कमेन्टहरू भाइरल भइरहेको छ। यति गरुन्जेल, बुढी भनुन्जेल, मुटु भनुन्जेल, अँगालो मारेर खिचेको फोटो फेसबुकमा प्रोफाइलको पिक्चरमा राखुन्जेल उनलाई जातको कुनै हेक्का भएन। त्यो केटीलाई पनि सजाय हुनुपर्छ। यदि नेपालमा कानुन छ भने त्यो केटीलाई पनि सजाय हुनुपर्छ, किनकि त्यही केटीको प्रेममा, त्यही केटीको मायामा फस्नाले गर्दा त्यो बिचरा कलिलो भाइहरूको आज मृत्यु भएको छ। ती परिवारहरूले आफ्नो जिन्दगीको सहारा, भविष्यको सहारा गुमाउनु परेको छ र त्यो केटी अनि ती सम्पूर्ण जुन गाउँका समाज छन्, जसले जसले तिनीहरूको हत्या गरेका छन्, तिनीहरू सबैलाई कारवाही होस्। र हाम्रो देशबाट यो जातपात, छुवाछुत, दलित, सानो ठुलो भन्ने जुन नियम छ, जुन कुसंस्कार छ, कुरीति छ, योहरूलाई अन्त्य गर्नु पर्यो। हाम्रा अब आउने भावी सन्ततिहरूले बिर्सिदिउन् कि हाम्रो देशमा कुनै जातपात थियो, काहीँ छुवाछुत हुन्थ्यो भनेर बिर्सिदिउन्। तपाईँहरूलाई थाहा नै छ होला, अनेक विकसित मुलुकहरूमा पनि कति धेरै जातहरू छन् होइन, धेरै जातहरू छन्, तर त्यहाँ काहीँ पनि भनिएको छैन कि यो जात सानो, यो जात ठुलो, यो जातले छोएको खान हुन्छ, त्यो जातले छोएको खान हुँदैन भनेर काहीँ पनि भनिएको छैन। म आफू बिष्टको छोरी, अहिले अघि पनि भने, मेरो घरमा हामी एउटा छेत्री नै छेत्री बसेको गाउँमा हुर्किएका हौँ सानैदेखि। अनि त्यो गाउँमा चाहिँ मेरो छिमेकी एकजना परियार हुनुहुन्थ्यो, मास्टर बुवा भन्थ्यौँ हामीले, अहिले पनि हामीले मास्टर बुवा भन्छौँ। उहाँको नातिनी हामीले हाम्रो काखमा हुर्काएको नानी हो। हाम्रो बुवा आमाले त पक्कै पनि चाहनुहुन्न थियो त्यो नानीलाई घरभित्र लानुपर्छ भन्ने कुरा, तर हामी के गर्थ्यौँ, बुवा आमाको आँखा छलेर हामी भित्र गएर चुलोमा लगेर त्यो नानीलाई आगोको छेउमा राख्ने, आगो तपाउने गर्थ्यौँ। धेरैचोटि बुवा आमाले हामीलाई गाली गर्नुभयो, तर पछि नसकेर अति भएर हामीलाई छोडिदिनु भयो। तर पनि अहिलेसम्म पनि हाम्रो घर कुनै अछुतो भएको छैन। हाम्रो घरमा पूजा पनि हुन्छ, हरेक हुन्छ, हाम्रो घरमा बिहे वर्तमान हुन्छ, सबै थोक हुन्छ। हाम्रो घरको देउता पनि रिसाएर भाग्नु भएको छैन। त्यसैले हजुरहरू सम्पूर्णमा यो मेरो रिक्वेस्ट हो, हाम्रो समाजमा हिजोसम्म जे भइराखेको थियो, जे चल्दै आइराखेको थियो, त्यसलाई हामीले अब त्यो कुरीति, त्यो कुसंस्कृतिलाई हामीले हटाउँ। भोलिका दिनहरूमा कुनै प्रेमीले, कुनै निर्दोष मान्छेहरूले दलित हुनुकै कारण, सानो जात तल्लो जात हुनुकै कारण आफ्नो अमूल्य जीवन गुमाउनु नपरोस् र जसले आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूको आत्माले फेरि पनि शान्ति पाओस्। तपाईँहरूको माया गर्ने मुटु सधैँ अमर रहोस्, तपाईँको प्रेम कहानी सधैँ अमर रहोस् र हत्याराहरू जति पनि छन् तिनीहरूलाई कडाभन्दा कडा सजाय होस् र विशेष गरी त्यो मल्ल ठकुरी ठुलो जातकी केटीलाई पनि सजाय होस्। र म त यति पनि भन्न चाहन्छु, जुन केटीले आफू ठुलो जात हुनुको घमण्डीसँगै कसैको ज्यान लिएकी छे, त्यो केटीलाई जिन्दगीभरि कहिले पनि माया भन्ने कुरा महसुस गर्न नपाओस्। धन्यवाद।